फिल्ममा मात्र देखिन्थ्यो डबल रोल, तर एक युवा वास्तविक जीवनमै दोहोरो भूमिका निभाइरहेका छन्। उनी दिउँसो सफल युवा व्यवसायी हुन्, रात पर्नासाथ कुख्यात बुढा मान्छेको भेष धारण गर्छन्। दिनको इमान्दार युवा, रातको खुनी सुगर ड्याडीको रहस्यमय जीवनको नालीबेली। काठमाडौँको ठमेल रात छिप्पिँदै थियो। एलओडी क्लब अगाडि एउटा कारको हेडलाइट चम्क्यो। त्यो गाडी ठमेलबाट बाहिर्दै महाराजगञ्ज हुँदै बुढानीलकण्ठ पुग्यो। मध्यरातको 1 बजेको थियो, घडीले देखाउँथ्यो। कार एक भव्य बङ्गलाको गेटमा रोकियो। गेट खुल्यो, कार भित्र छिर्यो। भित्रबाट एक वृद्ध पुरुष बाहिर निस्किए। बाहिर उनी निस्किँदा 70-80 वर्षका जस्ता देखिन्थे। उनीसँगै केही युवाहरू पनि कारबाट सँगै निस्किए। त्यो दृश्य कुनै जादुगरको खेल जस्तो भयो। त्यो वृद्ध पुरुषले टाउकोमा हात लगाएर आफ्नो कपाल ताने। उनको मुखुन्डो बाहिर निस्कियो। त्यसभित्रबाट निस्किए एक जवान तन्दुरुस्त युवक। त्यो थियो आशिष देउलाको दैनिक रुटिन। दिनभर व्यवसाय, रातभर सुगर ड्याडी। त्यो पनि उनी दुई पात्र मात्र नभएर प्रवृत्ति पनि त्यस्तै थियो। दिनमा एक सफल व्यवसायी र रातमा कुख्यात अपराधी। देउलाको सामाजिक सञ्जाल हेर्दा उनको जीवन एकदमै रमाइलो र रोमाञ्चक देखिन्छ। टिकटक र इन्स्टाग्राममा सुगर ड्याडी नामले चिनिने देउला पैसा उडाउँदै, महँगा कार चलाउँदै र युवतीहरूलाई साइडमा राख्दै रमाउँदै गरेका देखिन्छन्। ठेक्का पट्टा गर्ने उनले सुगर ड्याडी एकाउन्टमा पोस्ट गर्ने तस्बिर र भिडियोमा पैसाको बिटो पत्कर झैँ उडाइरहेका देखिन्छन्। बुढो मान्छे जस्तो देखिने र सुगर ड्याडी नामले क्लब जान्छन्, युवतीसँग रम्छन्, पैसाको बिटो उडाउँछन्। नाइट क्लबमा गरिएका रोमान्स बाहेकका अरू दृश्य उनले सेयर नै गर्दैनन्। क्लबमा युवतीसँग हात समाएर नाच्न आइपुग्छन्। तालु खुइलिएको अनुहार चाउरिएको वृद्ध पुरुष, जुन रियल होइनन्, नकाब लगाइएको उनै आशिष देउला नै हुन्। ती वृद्ध पुरुषको वरपर युवा युवतीको भिड जम्छ। जब उनी पक्राउ परे, यो सबै एउटा भ्रम देखियो, एक मिठो मुखुन्डो जसले तितो सत्यलाई लुकाएको थियो। सुगर ड्याडी बन्न उनलाई त्यो मुखुन्डो अनिवार्य चाहिन्थ्यो। मुखुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्, उनले भन्थे। म दिनभर कम्पनीको काममा व्यस्त रहन्छु, उनले भनेका छन्, तर रात परेपछि मेरो असली जीवन सुरु हुन्छ। म सुगर ड्याडी बन्छु, युवतीसँग रमाउँछु, पैसा उडाउँछु, उनले भन्दै आएका छन्। तर यो त केवल उनको जीवनको एउटा पाटो मात्र थियो। देउलाको जीवनको अर्को अँध्यारो पक्ष भर्खरै मात्र सार्वजनिक भएको छ, जब उनी पक्राउ परे। देउलाको बुढानीलकण्ठ स्थित घरका ती सबै सामान प्रमाणहरू भेटिए। कोठाको बीचमा एउटा चेयर थियो, त्यसमा रगतका टाटाहरू लतपतिएका थिए। नजिकै तातो आइरन र एउटा रड भेटियो। कुनामा एकजना युवक काँपिरहेका थिए। उसको शरीरमा डामका चिन्हहरू थिए, ताता आइरनले डामेका। लामो समयदेखि देउलामाथि प्रहरीले नजर राखिरहेको थियो। अन्तत एक साँझ प्रहरीको शङ्का साबित भयो। सुगर ड्याडीको विलासिताभित्रको क्रूरता तब पुष्टि भयो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउला एक सातादेखि जिल्ला प्रहरी कार्यालय भद्रकाली परिसरको हिरासतमा रहेका छन्। उनी सुगर ड्याडी बनेको आरोपमा भने पक्राउ परेका होइनन्। उनले अरू युवालाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएको आरोपमा पक्राउ परेका हुन्। 7 भदौमा उनले एकजना पुरुषलाई घरमा लगे, उनलाई नाङ्गो बनाए, शरीरमा तातो आइरनले डामिदिए। ती युवाको मलद्वारमा स्नोकरको लट्ठी घुसारे। करिब 3-3 घण्टासम्म यसरी चरम यातना दिइसकेपछि ती युवालाई छाडियो। यसरी चरम यातना दिँदा सुगर ड्याडी उर्फ देउलाले आनन्द लिन्थे, मजा लिन्थे। अरूको चिच्याहाट, अरूको पीडामा उनी आनन्द मान्थे। यसबारे अहिले अनुसन्धान जारी छ। प्रहरीले जनाएअनुसार किन उनी क्रूर बने भन्नेबारे यथार्थ पत्ता लगाउन सकिएको छैन। उनमा मानसिक समस्या पनि देखिन्छ, किनकि कहिले राम्रो कुरा गर्छन्, कहिले अपत्यारोल कुरा गर्छन्। अरूको पीडामा रमाउने मान्छेलाई स्याडिस्ट भनिन्छ। कुनै रिसभाव भएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरू स्याडिस्ट हुन्। उनी यस्तै प्रकृतिका छन्। देउलाले कतिपय बयान प्रहरीलाई नै अचम्मित हुने गरी दिएका छन्। उनी आफू मदिरा नपिउने दावी गर्छन्, माछा मासु खाँदिन भन्छन्, अन्डा चुरोट चिल्लो पिरो समेत नखाने दावी गर्छन्। उनी भन्छन्, मैले भने अरूलाई खुवाउँछु, त्यसैमा म इन्जोय गर्छु। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका व्यक्ति हुन्। बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन रहेछ। उनले यसरी फालाफाल गरेर खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बताएका छन्।
उनी ठेक्कापट्टाको समेत काम गरेर पैसा कमाउँछन्। अघि पछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने उनी अरूलाई यातना दिएर आनन्द लिने उनको बानी हो। चिकित्सकहरू भन्छन् देउलामा स्याडिजम र नर्सिसिजमका लक्षणहरू देखिन्छन्। उनी आफूलाई सर्वशक्तिमान ठान्छन् र अरूको पीडामा आनन्द लिन्छन्। यो एउटा जटिल मानसिक समस्या हो। यातना दिएको आरोपमा सुगर ड्याडीका साथ टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिकाका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवन भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका यी चारैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अगाडि बढाएको छ।